खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
कृषि आधुनिकीकरणमा आएको 13 करोड बजेट फिर्ता। दाङमा भूमिहीनलाई लाल पूर्जा वितरणको काम अघि बढ्दै। तुलसीपुर उपमहानगरपालिकालाई आउँदो 28 गते सडक आश्रित मानव मुक्त घोषणा गरिने।
व्यवसाय गर्ने वातावरण बनाइदिन तुलसीपुरका होटल व्यवसायीको स्थानीय सरकारसँग माग। भदौ 21 गतेदेखि फेरि आन्दोलनमा जाने शिक्षकहरूको चेतावनी। डिजेल र मट्टीतेलको भाव घट्यो।
र चीनमा चलिरहेको क्षेत्रीय सुरक्षा सम्मेलनमा 20 देशका नेताहरू सहभागी। साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपाल र भुटानको खेल बराबरी।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढेको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ, त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
कृषि आधुनिकीकरण गर्ने उद्देश्यले दाङमा सञ्चालन भएको एउटा परियोजनाको झण्डै 13.5 करोड बढी बजेट फिर्ता भएको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचले ल्याइएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 13 करोड 38 लाख 99 हजार रुपियाँ फिर्ता भएको छ। 10 वर्षमा समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन र परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै कृषि औद्योगिकरण उन्मुख दिगो आर्थिक अवसरहरू सिर्जना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने लक्ष्य राखेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 2073 साउनदेखि दाङमा सञ्चालन भएको हो। 15औं योजनाले समेत रूपान्तरणकारी आयोजनाको रूपमा पहिचान गरेको उक्त परियोजनाको करोडौं रकम खर्च नभएर फिर्ता भएको हो। 49 करोड 53 लाख 87 हजार बजेटमा 36 करोड त्यस्तै 14 लाख 88 हजार रुपियाँ मात्रै खर्च भएको परियोजनाका प्रमुख एवं वरिष्ठ कृषि अधिकृत लक्ष्यबहादुर चौधरीले जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2073-74 देखि सुरु भएको परियोजनामा सुरुका वर्ष 5 करोड 61 लाख 2 हजार बजेट विनियोजन भएको थियो। त्यस वर्ष 2 करोड 5 लाख 11 हजार मात्रै खर्च भएको थियो। कृषि उपजहरूको विशिष्टकृत क्षेत्र निर्माण गर्ने, निर्यात योग्य कृषि वस्तुको मूल्य अभिवृद्धि गर्दै प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, कृषिलाई सम्मानजनक नाफामुखी व्यवसायका रूपमा विकास गर्दै रोजगारीका अवसर सिर्जना गर्ने र बहु सरोकारवाला निकाय बीचको कार्यमूलक समन्वय मार्फत प्रभावकारी सेवा प्रवाहको सुनिश्चितता गर्ने उद्देश्यले संघीय सरकारले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम सुरु गरेको हो। सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
लमही नगरपालिकाले गएको असार 10 गते वडा नम्बर 3 स्थित कान्छी गाउँका 23 भूमिहीन सुकुम्बासी घर परिवारलाई पहिलो पटक पूर्जा वितरण गर्यो। लामो समयदेखि जग्गा जोतभोग गर्दै आए पनि पूर्जाविहीन भूमिहीन सुकुम्बासी घर परिवारलाई जग्गाको मालिक बनाउने काम गरेको थियो। लमहीमा जग्गाको पूर्जाको माग गर्दै 1332 भूमिहीन सुकुम्बासी घर परिवार सहित 7835 घर परिवारले निवेदन दिएको भूमि शाखाका प्रमुख प्रकाश भण्डारी बताउनुहुन्छ। लगत संकलन, फारम प्रमाणीकरण, जग्गा नाप जाँचको काम सकेर पालिकाले भूमि आयोग दाङमा पठाउने र आयोगको निर्णय अनुसार जग्गाको नक्साङ्कन गरेर हकदाबीका लागि सूचना प्रकाशित गरिएको भन्दै शाखा प्रमुखले जग्गा वितरणका लागि पालिकाले 77 परिवारको नक्साङ्कन गरेर सूचना निकालेको छ। सूचनामा कसैले हक दाबी नगरेर आयोगमा पठाउने र आयोगमा पनि कसैले उजुरी नपरे जग्गाको पूर्जा बनाएर वितरण हुने बताइएको छ। 77 घर परिवार मध्ये वडा नम्बर 3 जखेरामा 27 जना अव्यवस्थित बसोबासी, 2 जना भूमिहीन दलित र 1 जना भूमिहीन सुकुम्बासी रहेका छन्। वडा नम्बर 3 कै कान्छी टोलमा 18, वडा नम्बर 4 को पत्थरपुरमा 18, वडा नम्बर 7 को हसनापुरमा 11 अव्यवस्थित बसोबासीको काम अघि बढेको छ। निवेदन दिएका घर परिवारलाई जग्गाको पूर्जा वितरणका लागि पालिकादेखि आयोगसम्म 7 चरणको प्रक्रिया पूरा भएपछि अन्तिममा पूर्जा वितरण गरिनेछ। लीलाधर ओलीले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
अझै पनि जग्गाकै प्रसङ्ग। दाङको तुलसीपुर उपमहानगरपालिका 7मा जग्गा नाप नक्साको लागि सर्वदलीय सहजीकरण समिति गठन गरिएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन कार्यविधि 2081 को दफा 4 मा व्यवस्था भए अनुसार स्थलगत रूपमा तथ्याङ्क सङ्कलन तथा नाप नक्साको काम अप्ठ्यारो र बाधा व्यवधान भए सो समस्याको सहजीकरणका लागि पूर्व तयारी स्वरूप वडा अध्यक्ष रामबहादुर जीसीको अध्यक्षतामा 17 सदस्यीय सर्वदलीय सर्वपक्षीय सहजीकरण समिति गठन गरिएको छ। समितिको सदस्यहरूमा वडा सदस्यहरू शोभाराम भण्डारी, डिला विश्वकर्मा, मानबहादुर राणा, दिवानी चौधरी, नेपाली काङ्ग्रेसका ओम ओली, नेकपा एमालेका खेमराज विश्वकर्मा, नेकपा माओवादी केन्द्रका भरत चौधरी, रासोपाका नरेन्द्र पराजुली, नेकपाका भद्रबहादुर ओली, राप्रपाका छोटीलाल थारू, राष्ट्रिय जनमोर्चाका खेतु प्रसाद भण्डारी रहनु भएको छ। यस्तै उत्तर खड्का, शारदा सुनार, लीलाधर विक र सदस्य सचिवमा वडा सचिव राजु देवकोटा रहनु भएको छ। जग्गाको स्थलगत रूपमा नाप नक्सा लिने र त्यस क्रममा देखिने विवादलाई तत्काल समाधानका लागि सहज होस् भन्ने उद्देश्यले हिजो वडा कार्यालयमा बसेको सर्वदलीय बैठकबाट सहजीकरण समिति गठन गरिएको वडा अध्यक्ष जीसीले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकालाई सड़क आश्रित मानवमुक्त घोषणा गरिने भएको छ। उपमहानगरपालिकालाई आगामी भदौ 28 गते सड़क आश्रित मानवमुक्त घोषणा गरिने भएको हो। नगर प्रमुख टीकाराम खड्काले आगामी भदौ 28 गते शनिबार सड़क आश्रित मानवमुक्त पालिका घोषणा गरिने बताउनु भएको हो। उहाँले घोषणा कार्यक्रमलाई सफल बनाउनका लागि सम्पूर्ण सरोकारवालाको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। सड़क आश्रित मानवमुक्त घोषणाका लागि तयारी स्वरूप हिजो सरकारवालासँग भएको छलफलमा तुलसीपुर उपमहानगरपालिकाका सामाजिक विकास समितिका संयोजक मानबहादुर राउतले 19वटै वडाका 5000 बढीको उपस्थितिमा घोषणा कार्यक्रम गरिने बताउनुभयो। उहाँले सड़क आश्रित मानवमुक्त घोषणाका लागि छिट्टै विभिन्न बैठक बसेर व्यापक तयारी गरिने बताउनु भएको छ। मानव सेवा आश्रमका परिकल्पनाकार रामजी अधिकारीले 2082 सालभित्र नेपाललाई नै सड़क आश्रित मानवमुक्त घोषणा गर्ने तयारी स्वरूप तुलसीपुर उपमहानगरपालिकालाई पनि घोषणा गर्ने गरी तयारी अघि बढेको बताउनुभयो। उहाँका अनुसार देशभरका 21 जिल्लामा 27 सेवा केन्द्रमा सहयोगापेक्षी सड़क आश्रित मानवको संरक्षण भइरहेको छ। उहाँले कार्यपत्र प्रस्तुत गर्दै दाङमा अहिलेसम्म 264 जनाको उद्धार र 126 जनाको परिवारमा पुनर्मिलन गराएको बताउनुभयो। मानव सेवा आश्रम तुलसीपुरमा अहिले 66 जना आश्रित रहेको उहाँले बताउनुभयो। प्रमुख अधिकारीले घोषणा कार्यक्रम पश्चात पनि कहीँ कतै देखिएमा 5 घण्टाभित्र उद्धार गरिने बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङका विभिन्न स्थानमा पुस्तकालय स्थापना गरिएको छ भने पठन संस्कृतिको विकासका लागि बेला बेलामा विभिन्न खालका कार्यक्रमको आयोजना गरिन्छ, तर पनि पुस्तकालयमा गएर पुस्तक पढ्ने बानीको विकास भएको पाइँदैन। सार्वजनिक रूपमा स्थापना गरिएका पुस्तकालयहरूमा आकर्षण घट्दो क्रममा रहेको छ भने तर तुलसीपुर 6 गाइडहरका रामबहादुर जीसीले भने घरमै पुस्तकालय स्थापना गर्नुभएको छ। उहाँसँग अहिले राजनीतिक, दर्शनशास्त्र, धर्मशास्त्र, साहित्यिक जीवनी लगायत 5000 बढी पुस्तक रहेका छन्। जीवनको ठूलो लगानी पुस्तक खरिदमा गरेको उल्लेख गर्दै जीसीले पठन संस्कृतिको विकास गर्न घरमा सानो भए पनि पुस्तकालय स्थापना गरेको बताउनु भएको छ। पछिल्लो समय पुस्तक पढ्ने बानीमा ह्रास आएको छ। कलेज तथा विद्यालयहरूका पुस्तकालयहरूमा पनि साहित्य, संस्कृति, राजनीतिक, दर्शनशास्त्र तथा श्रम संस्कृतिको विकास गर्न सकिने खालका पुस्तकहरू राखियो भने त्यसले पठन संस्कृतिको विकास गर्ने र पुस्तकालयको महत्व बढाउने जीसीले बताउनु भएको छ। नेपाल प्रहरीको 30 वर्ष सेवाबाट केही समय अघि सेवानिवृत्त हुनुभएको थियो जीसी। उहाँ जागिरे जीवनबाट पुस्तक अध्ययन तथा ती पुस्तकको संरक्षण गर्ने अभियानमा लाग्नु भएको छ। एकराज भण्डारीले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
तुलसीपुर होटल व्यवसायीले सहज रूपमा व्यवसाय गर्न पाउनुपर्ने माग राखेर स्थानीय सरकारलाई ध्यान आकर्षण गराएका छन्। होटल व्यवसायीले सरकारको नीति नियमभित्र रहेर व्यवसाय गर्दा पनि प्रहरीले अनावश्यक रूपमा दुःख दिएको भन्दै तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्कालाई भेटेर व्यवसाय सहज रूपमा गर्ने वातावरण बनाउनका लागि ध्यान आकर्षण गराएका हुन्। तुलसीपुर होटल व्यवसाय समितिका अध्यक्ष इन्द्रबहादुर बस्नेतको नेतृत्वमा गएको टोलीले नगर प्रमुख खड्कालाई ध्यान आकर्षण पत्र बुझाएको हो। व्यवसायीले स्थानीय सरकारले सहज रूपमा व्यवसाय गर्ने वातावरण नबनाए होटल नै बन्द गरेर आन्दोलनमा उत्रने समेत बताएका छन्। अध्यक्ष बस्नेतले जिल्ला प्रशासन कार्यालय दाङको 2080 को पत्र अनुसार व्यवसाय 11 बजेसम्म सञ्चालन गर्न पाउने नियम भए पनि तुलसीपुरमा 9 बजे नै प्रहरीले होटल व्यवसाय बन्द गराउँदै गएको भन्दै आपत्ति प्रकट गर्नुभयो। उहाँले प्रहरीले अनावश्यक रूपमा सिटी बजाएर ध्वनि प्रदूषण गरेको, होटलमा आएका ग्राहकलाई अनावश्यक रूपमा दुर्व्यवहार गरेको, होटल व्यवसायीलाई जघन्य अपराधी जस्तो गरेर हतकडी लगाएर पक्राउ गरेको बताउनुभयो। होटल व्यवसाय समितिका केन्द्रीय सदस्य नेत्रलाल ओलीले प्रहरीले होटल व्यवसायीमाथि अनावश्यक दुःख दिने गरेको बताउनुभयो। उहाँले व्यवसायमाथि सुरक्षा दिने प्रहरीबाट होटल व्यवसायी डराउने स्थिति सिर्जना भएको बताउनुभयो। उहाँले होटल व्यवसायीले नै गैर कानूनी काम गरेको कारवाही प्रक्रियामा आफूहरूको समेत साथ रहने तर अनावश्यक रूपमा गरेको दुर्व्यवहार असह्य हुने बताउनुभयो। यसैबीच नगर प्रमुख टीकाराम खड्काले आज बिहान 8 बजे नै सरकारवालाको बैठक राखेर होटल व्यवसाय सञ्चालनको नयाँ निर्णय गरिने प्रतिबद्धता जनाउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनिमल स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5, गलाइन, दाङ। मोबाइल 9867984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। नेपाल आयल निगमले डिजेल, मट्टीतेल र हवाई इन्धनको भाउ घटाएको छ। डिजेल र मट्टीतेलमा लिटरको 4 रुपियाँ, हवाई इन्धन आन्तरिकतर्फ 1 रुपियाँ र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर अमेरिकी डलर 7ले घटेको छ। पेट्रोल र एलपी ग्यासको भाउ भने यथावत रहेको छ। निगमले तय गरेको नयाँ मूल्य देशका विभिन्न ठाउँ अनुसार फरक फरक लागू हुनेछ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङको राप्ती गाउँपालिकाले पालिकामा सबै सूचना तथा जानकारी मोबाइल फोन मार्फत नागरिकसम्म पुर्याउन शुरू गरेको छ। गाउँपालिकाले प्रविधिको उपयोग गर्दै सूचना तथा जानकारीलाई छिटो र प्रभावकारी ढंगले सम्प्रेषण गर्नका लागि नागरिक सूचना प्रणाली कार्यान्वयनमा ल्याएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अब केही दुखद प्रसङ्ग। दाङमा कारको ठक्करबाट एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा लमही नगरपालिका 2 बरुवा गाउँका 70 वर्षीय भगवान दिन चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। हिजो बिहान करिब 7:30 बजे सिसनियाबाट सोनपुरतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 02 001 च 0028 नम्बरको कारले सिसनियाको भित्री सडकमा पैदल यात्रा गरिरहेका चौधरीलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। उता सल्यानमा एक महिला मृत फेला परेकी छन्। सिद्धकुमार गाउँपालिका 1 कुकुरेका 45 वर्षीय भीमी बुढाथोकी पटारेमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। यस्तै रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 छेङमा पहिरोले पुरिएर एकजना महिलाको मृत्यु भएको छ। हिजो बिहान भेडा बाख्रा लिएर गोठालो जाँदै गरेकी तल्लो छिङकी करिब 69 वर्षीय हिमा कुमारी मल्लको पहिरोले पुरिएर घटनास्थलमा मृत्यु भएको वडा अध्यक्ष ज्ञानुचन्द्र चन्दले जानकारी दिनुभएको छ। गत वैशाखदेखि यही भदौ 14 गतेसम्म देशभर कुल 3281 विपदका घटना भएका छन्। ती घटनामा परेर 207 जनाको निधन भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दशैंका लागि आउँदो भदौ 29 गतेदेखि सुकिला नोट साट्न पाइने भएको छ। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन शाखाले सूचना निकालेर भदौ 29 देखि असोज 10 गतेसम्म नयाँ नभई सुकिला नोट साट्न पाइने जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
शिक्षकहरूले हिजो पनि आन्दोलन गरेका थिए। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा उनीहरूले हिजो धरना दिएका थिए। नेपाल शिक्षक महासंघको नेतृत्वको टोलीले आफूहरूको माग विद्यालय शिक्षा विधेयकमा समावेश गर्न माग गर्दै चौथो दिन हिजो पनि पार्टी कार्यालयमा धरना दिएका थिए। उनीहरूले भदौ 21 गतेदेखि आन्दोलनमा जाने चेतावनी दिएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत जनमत।
जनमत
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, दाङमा रात्रिकालीन व्यवसाय सञ्चालनको सम्भावना र चुनौती के देख्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, दिउँसोको व्यापार व्यवसाय नचलेर सटर भाडा तिर्न नसकेर पसल छोडेका तमाम उदाहरण हुँदा हुँदै कसको खुरापाती दिमागमा आउँछ रात्रिकालीन व्यवसाय गर्ने भनेर। दिउँसै त लुटपाट र चोरीको कमी छैन, त्यसैमा रातिको व्यवसायमा कसले दिन्छ सुरक्षा? सरकारलाई कर भए पुग्छ। दिउँसो हिँड्न गाह्रो हुने चेलीबेटी दिदीबहिनीहरू कहाँ के किन्न जाने रातिमा? रातिको व्यापार भनेको जुवा तास क्यासिनो हो, जो दाङमा खासै छैन र दंगाली जनता रातभरि मनोरञ्जन खर्च गर्ने हैसियतका पनि छैनन्, जसको उदाहरण हो जहाजले यात्रु नपाउनु। अब कसैलाई रातभरि सटर खोलेर व्यापार चल्छ जस्तो लागेमा खोलेर बस्दा हुन्छ, भुसिया कुकुरहरू आउँछन् व्यापार गर्न।
तुलसीपुरका दिनेश कुमार भण्डारी हाल दोहा कतारबाट लेख्नुहुन्छ, सम्भावना धेरै छ, गरे नहुने केही छैन, तर सुरक्षा चुनौती देख्छु। व्यवसायीहरूलाई सबै क्षेत्रबाट शान्ति सुरक्षाको ग्यारेन्टी गर्न सकियो भने रात्रिकालीन व्यवसाय साथसाथै आम्दानीको स्रोत पनि बढ्ने थियो होला।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, सुरक्षाको कमजोरीले गर्दा रात्रिकालीन व्यवसाय गर्न नसकेको हो।
अब आजका लागि प्रश्न, भदौ 21 गतेदेखि आन्दोलनमा जाने शिक्षकको चेतावनीलाई के भन्नुहुन्छ?
अब विदेशको खबर। चीनमा चलिरहेको क्षेत्रीय सुरक्षा शिखर सम्मेलनमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत 20वटा देशका नेताहरू सहभागी भएका छन्। त्यसक्रममा चिनिया राष्ट्रपति सी जिनपिङले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विशेष वार्ता गर्नुभएको छ। भारतीय प्रधानमन्त्री मोदी झण्डै 7 वर्षपछि चीन पुग्नु भएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा आफ्नो अन्तिम खेलमा नेपालले हिजो घरेलु टोली भुटानसँग बराबरी खेलेको छ। भुटानको थिम्पूमा भएको खेलमा घरेलु टोलीसँग नेपालले 1-1 को बराबरी खेलेको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज लुम्बिनी प्रदेशसहित देशका अधिकांश भूभागमा मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:52 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:42 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
कृषि आधुनिकीकरणमा आएको 13 करोड बजेट फिर्ता। दाङमा भूमिहीनलाई लाल पूर्जा वितरणको काम अघि बढ्दै। तुलसीपुर उपमहानगरपालिकालाई आउँदो 28 गते सडक आश्रित मानवमुक्त घोषणा गरिने।
व्यवसाय गर्ने वातावरण बनाइदिन तुलसीपुरका होटल व्यवसायीको स्थानीय सरकारसँग माग। भदौ 21 गतेदेखि फेरि आन्दोलनमा जाने शिक्षकहरूको चेतावनी। डिजेल र मट्टीतेलको भाउ घट्यो।
र चीनमा चलिरहेको क्षेत्रीय सुरक्षा सम्मेलनमा 20 देशका नेताहरू सहभागी। साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपाल र भुटानको खेल बराबरी।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।